भोलि श्रावणको 13 गते मंगलबारको यो पावन दिनमा जुन नागपञ्चमी परेको छ र नागलाई कति बजे पूजा गर्ने, यसको शुभ साइत कति बजे रहेको छ र नागलाई पूजा गर्दाखेरि कता फर्केर पूजा गर्नु अत्यन्त उत्तम अनि लाभकारी रहने गर्दछ त, र नागलाई के चढाउनु हुन्छ के चढाउनु हुँदैन र के चढाउँदाखेरि हाम्रो जन्म कुण्डलीमा भएका तमाम भन्दा तमाम काल सर्पयोग, सर्पदोषहरू र कुनै पनि कारणवश भएका पितृदोषहरू यदि बनेका छन् भने शान्त रहने गर्दछन् त। यो महत्वपूर्ण विषयवस्तु रहेको छ मित्रवर्गहरू। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, किनकि हामीले नागको त पूजा गर्दै आएका छौं, तर कसरी गर्ने हो, नागलाई के चढाउने हो के नचढाउने हो, यो चिज हामीलाई जबसम्म ज्ञात हुँदैन तबसम्म हामीले पूजाको फलहरू प्राप्ति गर्न सक्दैनौं। र शुभ समय अनि अमृत समयमा जसले पूजापाठहरू गर्दछ भने एकदम जुन जुन देवतालाई पूजा गरेको हो उनै देवताहरूको आशीर्वाद अनि कृपा उसको जीवनहरूमा सदैव बनिरहनेछ मित्रवर्गहरू। त्यसैले भिडियो महत्वपूर्ण छ, अन्तिम समय हेरेर साथ दिनुहोला। च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई एक लाइक, एक कमेन्ट अनि एक शेयर अवश्यमेव गर्न नभुल्नुहोला। र यो भिडियो प्रस्तुति कहाँ अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त कमेन्ट बक्समा कमेन्ट पनि गर्न नभुल्नुहोला मित्रवर्गहरू। जुन वर्षा ऋतुको श्रावण शुक्ल पक्षको पञ्चमीलाई हामीले नाग पञ्चमी भनेर भन्ने गर्दछौं र 365 दिनमा एक दिन आउने गर्दछ, जसलाई एउटा हाम्रो जन्म कुण्डलीमा भएका तमाम भन्दा तमाम दोषहरूलाई निवारण गर्नको लागि र जुन काल सर्पयोग, सर्पदोष, पितृदोषहरू यदि बनेका छन् भने यो दिनमा नागको पूजा गर्नाले, नाग गायत्रीको मन्त्र जप गर्नाले, ब्रह्म गायत्रीको मन्त्रको जप गर्नाले, गुरु विप्र ब्राह्मणहरूलाई कुनै पनि चिजहरू दान गर्नाले भने विशेष गरेर जन्म कुण्डलीमा बनेका अशुभ योगले जीवनहरूमा शुभ फल प्राप्ति गर्दछ भन्ने हाम्रो धार्मिक विश्वास रहेको छ अथवा हाम्रो धर्मशास्त्रहरूमा यसको विशेष रूपमा वर्णन गरिएको पाइने गर्दछ मित्रवर्गहरू। र वेदमा पनि यसलाई विशेष गरेर नमस्तु सर्पेभ्यो जे के च पृथ्वी मनु जे अन्तरिक्षे जे दिवि तेभ्यो नमः भनेर जुन वेदमा पनि वर्णन गरिएको छ अथवा नागलाई देवता मानेर स्तुति गानहरू पनि गरिएको छ। र यी नागको पूजा कसरी कति बजे गर्ने त? सबैभन्दा पहिले नागपञ्चमी भन्नाले बुझ्नु पर्दछ कि नागको लागि प्रिय तिथि भनेको पञ्चमी तिथि हो। पञ्चमी तिथिलाई दिनभरि जसरी गरे पनि तपाईले अवश्यमेव नागको कृपा तपाईमाथि बनिरहनेछ। र शुभ शुभ समय यदि तपाईलाई आवश्यक रहेको छ भने प्रातःकालीन समयमा 7 बजेदेखि 9 बजेको समय भने अत्यन्त उत्तम अनि लाभकारी रहनेछ। र सम्भव भएसम्म सक्नुहुन्छ भने ब्रह्म मुहुर्तको समयमा पनि तपाईले नागको पूजा गर्नु भने एकदम लाभकारी अनि शुभ मानिने गर्दछ। किनकि मंगलबार परेको कारणले गर्दा पहिलो होरा मंगलको रोग बेला हुन्छ र त्यहाँभन्दा पछि अमृत बेला आउने भएको कारणले गर्दा 7 बजेदेखि 9 बजेको समयको समय अवधि भनेको साइत हेर्नेहरूको लागि अत्यन्त लाभकारी समय रहेको छ मित्रवर्गहरू। अत्यन्त यो समयमा गरिएका हर कार्यहरूले सिद्धि दिने गर्दछ र जीवनमा सफलता र देवताहरूको जुन पूजन अर्चनाहरूमा भावहरू र हाम्रो भक्तिसँग भगवानहरूको साक्षात कृपा रहन्छ भन्ने कुरा पनि विशेष गरेर रहेको छ मित्रवर्गहरू। यो त भयो ल शुभ साइतको कुराहरू। अब हामीले कता फर्केर नागको पूजा गर्नु पर्दछ त? तपाईले ज्ञात भएकै कुरा हो, नाग भनेका एकदम विषालु हुने गर्दछन् र यी विषालु नागलाई कहिल्यै पनि अगाडिबाट पूजा नगर्नु होला मित्रवर्गहरू, र नागको सम्भव भएसम्म पछाडिबाट पूजा गर्नु भनेर पनि भनिएको छ। र त्यसै कारणले गर्दा नागलाई कुन स्थानमा कसरी राख्नु भएको छ अथवा मूर्ति बनाउनु भएको छ अथवा कुनै एउटा शिलामा दुधहरू चढाउने गर्नु भएको छ, कुन कसरी चढाउनु भएको छ, यदि साक्षात मूर्ति छन् भने अगाडिबाट अब अलिकति अगाडिको भागलाई छोडेर अलि पछाडिबाट पनि गर्न सक्नुहुन्छ, नत्र भने पछाडिबाट पूजा आजा अर्चनाहरू गर्नु एकदम उत्तम मानिने गर्दछ। र नागको शिर उत्तरतिर हुने गर्दछ भने तपाईले उत्तरबाट दक्षिणतिर फर्केर पूजा गर्नु भने एकदम उत्तम र त्यस्तै गरेर पूर्वबाट जुन पश्चिमबाट पूर्व फर्केर पूजा गर्नु पनि एकदम राम्रो अनि लाभकारी मानिने गर्दछ मित्रवर्गहरू। र अब नागलाई के चढाउने के नचढाउने भन्ने कुराहरूमा सबैभन्दा पहिले नागलाई विशेष गरेर चढाउनै पर्ने कुराहरू के के रहेको छ त? तपाई नागको पूजक हुनुहुन्छ अथवा तपाईको कुलदेवता नाग हुन् भने तपाईले अवश्यमेव काँचो दुध चढाउन नभुल्नुहोला, दही चढाउन नभुल्नुहोला, घिउ चढाउन नभुल्नुहोला। र त्यस्तै गरेर जुन लाभाले वरिपरि जुन नागहरूलाई लाभाले प्रदक्षिणा गरेर लाभा चढाउन पनि नभुल्नुहोला, जसले तपाईको जीवनहरूमा भएका हरेक अप्ठ्यारा बाधा परिस्थितिहरूलाई भने जुन एउटा सकारात्मक बाटो लिएर अगाडि बढाउन जुन प्रेरणा दिने गर्दछ। र त्यस्तै गरेर जुन नागलाई चढाउनै पर्ने अर्को कुरा के रहेको छ भनेपछि पहेँला अक्षता, पहेँला चन्दनहरू, पहेँला फूलहरू चढाउनु पनि एकदम उत्तम मानिने गर्दछ मित्रवर्गहरू। र मालपुवाहरू र जुन चामलको पिठो र दुध मिसाएर त्यसलाई घिउमा पकाएर जुन मालपुवाहरू पनि बनाएर नागलाई चढाउनु भने एकदम उत्तम मानिने गर्दछ र नाग देवता प्रसन्न हुने गर्दछन्। र जुन अष्टकुल नाग भनेर हाम्रो पूर्व, दक्षिण, पश्चिम, उत्तर, आग्नेय, नैऋत्य, वायव्य, ईशानी आठै कोणहरूमा आठवटा प्रतिमूर्ति स्वरूप नागहरूले हाम्रो सदैव घरको रक्षा गर्दछन् र घरमा सह, सुख, शान्ति, समृद्धि सदैव प्राप्ति रहिरहने गर्दछ। र अब अर्को कुरा रह्यो नागलाई के के कुराहरू चढाउनु हुँदैन त, के के चिजहरू नचढाउने त भन्ने कुराहरूमा भने तताएको दुध कहिले पनि नचढाउनु होला र तातो वस्तु भनेपछि जुन नागलाई भने चढाउनै नचढाउनु होला मित्रवर्गहरू। त्यस्तै गरेर रातो अक्षता, रातो सिन्दुर र त्यस्तै गरेर जुन राता फूलहरू पनि चढाउनु हुँदैन पनि भनेर भनिएको छ। रातो वस्त्रहरू पनि नचढाउनु होला। र त्यस्तै गरेर जुन नागलाई अर्को चढाउनै नहुने चिज भनेको एउटा मह हो, महलाई पनि नागलाई भने अवश्यमेव नचढाउनु होला। यसले गर्दा भने नागहरूलाई चढाएको खण्डमा भने नागहरूको विशेष गरेर मृत्यु पनि हुन सक्छ भनेर पनि भनिएको छ। र त्यसैले यदि मह चढाइएको खण्डमा यदि आफ्नो कुल देवता हुनुहुन्छ भने कुल देवताहरू बिग्रिने पनि समस्याहरू रहने गर्दछ। त्यसैले नागलाई भने महहरू नचढाउनु होला। सम्भव भएसम्म गाईको काँचो दुध चढाउनु भने एकदम लाभकारी रहने गर्दछ मित्रवर्गहरू। त्यसै कारणले गर्दा नागको पूजा तपाईँको कुल देवता छन् अथवा इष्ट मान्नु भएको छ अथवा कुनै देवी देवताहरूको रूपमा तपाईँले मान्नु भएको होला र उहाँलाई जुन रूपमा मान्नु भएको छ त्यही रूपबाट उहाँबाट एउटा सकारात्मक ऊर्जा र सकारात्मक विचारहरू हामीलाई प्राप्ति होस् भन्ने उद्देश्यले हामीले जुन नागको पूजा गर्नुपर्दछ र यदि जानेर र के चढाउनुहुन्छ यी सबै कुराहरू जानेर यदि गरिएको पूजा छ भने अत्यन्त लाभकारी रहने गर्दछ, शुभ सिद्ध हुने गर्दछ भने यदि नजानेर गरिएको यदि पूजा छ भने त्यसबाट हामीले लाभ प्राप्ति हुँदैन र हामीले पूजा त गर्छौं तर त्यो पुग्ने ठाउँसम्म पुग्दैन र हाम्रो भावद्वारा पनि हामीले पुर्याउनु पर्ने हुने गर्दछ। त्यसैले भक्तिभावसँग जुन नागलाई प्रसन्न पार्नुभयो भने नाग भनेका तपाईँको गृहका रक्षक भनेर पनि नागलाई भनेर भनिन्छ, वास्तु पुरुषको संकेत भनेर पनि नागलाई भनेर भनिन्छ र जुन अष्ट नाग भनेर पनि भनिने गर्दछ। जस्तै गरेर चार दिशा चार विदिशाहरूलाई पनि सदैव रक्षा गर्दछन् भनेर पनि विशेष गरेर भनिएको छ। र नागलाई राम्रोसँग जसले घरमा पूजाहरू गर्दछ भने घरमा कुनै पनि अग्निबाट पनि भय हुँदैन, कुनै पनि चोर, कुनै पनि प्रकारका त्रासहरू जीवनहरूमा भइपरि आउने घटनाहरूबाट पनि जोगिन्छ पनि भनेर भनिएको छ। र विद्युत अग्नि भयम नास्ति, विद्युतको पनि डर हुँदैन र हर प्रकारका भय त्रासहरूबाट पनि निवृत्ति प्राप्ति हुने गर्दछ। र त्यस्तै गरेर घरमा कुनै पनि प्रकारका विषबाट जुन कुनै पनि व्यक्तिहरू अकाल मर्ने समस्याहरूबाट पनि निवृत्ति प्राप्ति हुने गर्दछ भनेर पनि भनिएको छ। त्यसै कारणले गर्दा तपाईले विधि विधान अनुसार शुभ साइतमा जुन त्यही दिशाहरूमा फर्केर यदि चढाउने वस्तुहरू यदि चढाएको खण्डमा भने नाग देवताको कृपा तपाईमाथि अवश्यमेव वर्षिनेछ। मित्रवर्गहरू, यही विधि अनुसार तपाईले जुन नागको पूजा गर्नुहोला, अवश्यमेव तपाईको घरमा धनधान्य, यश, कीर्ति।